राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालले सभापति रबि लामिछाने सहकारी ठगी प्रकरणमा जेल जाने पक्कापक्की भएपछि क्लिन चिट पाएको भनेर भ्रम फैलाएको आरोप लगाएका छन्।
सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म बिचमा यहाँ।
सोमबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै रासोपाका निष्कासित महामन्त्री ढकालले यस्तो अभिव्यक्ति दिएका हुन्। उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, जेल जाने पक्का भएपछि लाज शरमको केहीको मतलब नगरी रबि लामिछानेले नरानदेखिको बल लगाएर क्लिन चिट पाए भनेर भ्रम फैलाएका छन्। उनलाई आफू बाहेक अरू कसैको केही मतलब छैन भन्ने कुरा फेरि पुष्टि भएको छ। यिनी आफू जेल जाने निश्चित भयो। छानबिन समितिले नामै किटान गरेर दोषी भनिसक्यो, कारबाही सिफारिस गरिसक्यो। कम्तीमा आफै पढ्ने आँट गर्नुहोस्। यी स्वार्थीले तपाईँहरूको जिन्दगीमाथि पनि सोझै खेलवाड गरिरहेका छन्, होस पुर्याउनु। उनी थप अगाडि लेख्छन्, सहकारी ऐन 2074 को दफा 122 को त बमोजिम सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले कुनै काम गराउन वा नगराउन, मोला हिजा गर्न वा गराउन, कुनै किसिमको रकम लिन वा दिन, बिना मूल्य वा कम मूल्यमा कुनै माल वस्तु वा सेवा लिन वा दिन, दान दातव्य उपहार वा चन्दा लिन वा दिन, गलत लिखत तयार गर्न वा गराउन, अनुवाद गर्न वा गराउन वा गैरकानुनी लाभ वा हानि पुर्याउने बदनियतले कुनै कार्य गरे वा गराएमा कसुर गरेको मानिने उल्लेख छ। ऐनको दफा 124 को उपदफा 1 घ बमोजिम 10 करोड रुपैयाँ भन्दा बढी 1 अर्ब रुपैयाँसम्म बिगो भए 6 वर्षदेखि 8 वर्षसम्म कैद हुने व्यवस्था छ। लामिछानेको हकमा यी दफा लागू हुन्छ। प्रतिवेदन लेखनका क्रममा यी दफा नै तोक्ने भन्दा प्रचलित कानुन भन्ने शब्दले रिप्लेस मात्र गरेको हो। कुरा त्यति मात्र हो। माथिको कारबाही बाहेक पनि कर, छली, कागज किर्ते लगायतमा पनि दोषी देखिएकाले त्यसमा थप कारबाही हुनेछ। भ्रममा नपर्नुहोस्, पढ्ने बानी बसाल्नुहोस्। यसरी मुकुलले सहकारी ठगी प्रकरणमा रबि लामिछानेले क्लिन चिट पाए भन्दै दिएको अभिव्यक्ति नितान्त भ्रम भएको र रविले जानी जानी जनतालाई गुमराह गरेको आरोप प्रमाणसहित सामाजिक सञ्जाल फेसबुक मार्फत बताए। उनले संसदीय छानबिन समितिले रबि लामिछाने लगायत गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई, सदस्य कुमार रम्तेल तथा सञ्चालक छविलाल जोशीलाई कारबाहीको लागि सिफारिस गर्नु भनेर तयार पारेको प्रतिवेदनको अंश पनि पोस्ट गरेका छन्, जसमा यस्तो लेखिएको छ। कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ। कम्पनी सञ्चालक वा सेयर होल्डरहरू त्यस्ता संस्थामा मुख्य जिम्मेवार हुन्छन्। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। खातावाल हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यसबापत दायित्व ग्रहण गर्नुपर्दछ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तौरबाट गोर्खा मिडिया नेटवर्क पालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू गीतेन्द्र बाबु राई अर्थात् जीबी राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रबि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल गरेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यसरी संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदनमा रबि लामिछाने लगायत जीबी राई, कुमार रम्तेल र छविलाल जोशीलाई नामै किटान गरी कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने भन्ने उल्लेख गरेको पाएकोले रविले मिडियामा आफूले क्लिन चिट पाएको भन्दै दिएका अभिव्यक्तिहरू नितान्त झुटो र जनतालाई भ्रममा पार्न जानी जानी गरेको स्टन्ट भन्ने छर्लङ्ग हुन्छ। तपाईँलाई यस विषयमा के भन्नु छ? कृपया आफ्नो अमूल्य सुझाव कमेन्टमा लेख्नुहोला। भिडियो मन परे भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।